रातभरि परेको अविरल वर्षाका कारण बालसन खोलामा जलस्तर ह्वात्तै बढेपछि पहाड र समथरलाई जोड्ने दुधेको अस्थायी पुल एक कुनाबाट बग्न थालेको छ। खरसाङ महकुमा अन्तर्गत पर्ने तराई क्षेत्रको दुधेमा पुल जोखिममा परेसँगै स्थानीयवासीहरूमा त्रासको वातावरण सिर्जना भएको छ। सम्भावित खतरा र आवतजावत ठप्प हुने चिन्ताले स्थानीय बासिन्दाहरू रातभरि जाग्राम बस्न बाध्य भएका छन्। स्मरण रहोस्, ४ अक्टोबर २०२५मा आएको विनाशकारी बाढी र पहिरोले दुधेको ऐतिहासिक स्टिल पुलमा गम्भीर क्षति पुर्याएपछि आवतजावत सहज बनाउन सरकारले यो अस्थायी पुल निर्माण गरेको थियो। तर लगातारको मनसुनी वर्षा र बालसन खोलाको तीव्र बहावका कारण उक्त पुल फेरि सङ्कटमा परेको हो। यसैबीच घटनास्थलको निरीक्षण तथा वास्तविक अवस्थाबारे जानकारी लिन दार्जिलिङ जिल्ला भाजपा प्रवक्ता अनुप गदाल स्थानीय बासिन्दासँगै दुधे पुगेका छन्। अनुगमनका क्रममा स्थानीयवासीहरूले पुलको जीर्ण अवस्थाप्रति गहिरो चिन्ता व्यक्त गर्दै अब आश्वासन मात्र नभएर चाँडोभन्दा चाँडो स्थायी र सुरक्षित पुल निर्माण गरिनुपर्ने जोरदार माग गरेका छन्। दुधेवासीको यो पीडा, आक्रोश र चिन्ताको विस्तृत रूप हेर्नुहोस् हाम्रो यो विशेष रिपोर्टमा।
अच्छा। नमस्कार। विशेष यो दुःख लाग्दो घटना भन्छु, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि दुधेमा जुन चाहिँ अस्थायी ब्रिज बनाएको थियो, सिलगढीदेखि मिरिक हुने एउटा यातायात गर्न सक्ने एउटा बाटो बनाएको थियो। त्यो बाटो अहिले ब्रिज जलस्तर निकै बढेर ड्यामेज भएर भत्किसकेको छ। हामी दुधेवासी सधैँ नै चिन्तित छौँ सरकारलाई, धेरैचोटि क्षेत्रीय सरकार व्यवहार दुधेको मानिसले गुहार मागे, तर उहाँहरूले दुधेको मान्छेले केवल भोट ब्याङ्कको रूपमा मात्रै हेऱ्यो। भोट दियो भने ब्रिज बनाउँछु भन्ने, भोट दिनुपर्ने, भोट दिएपछि पनि ब्रिज बनाउँछु भनेर बाचा लिएर जिताएको पनि थियो लामो समयदेखि। जिते पश्चात पनि उहाँहरूले कहिले काम गर्नु भएन। अनि यस्तो अस्ति लास्ट इयर नै लगभग ४ अक्टोबरमा त्यति ठुलो क्षति हुँदाखेरि पनि भइसके पश्चात पनि बार बार राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी आउनुभयो, जिटिए प्रमुख कार्यपाल अनित थापाहरू आउनुभयो, दुनियाँभरको त्यतिखेर आएर सबैले हेऱ्यो, तर पनि दुधेलाई कसैले एउटा बाँध नबनाइदिएको दुधेको दुःखलाग्दो घटना हुन हामी सुन्यौँ। त्यो समय 400 करोड डिजास्टरको फन्ड आउँदाखेरि पनि दुधेलाई एउटा बाँध नबनाइदिएको कारणले गर्दा आज फेरि दुधेवासी रुनुपर्ने स्थिति भइरहेछ। हामी यसो रातारात गाउँले मान्छे भाग्नुपर्ने, डराउनु पर्ने स्थिति भइरहेछ, किनभने खोला बढिरहेछ। खोला बढेको कारणले गर्दा अहिले भइरहेको ब्रिज हेर्नुहुन्छ भने तपाईँले बगाइसकेको छ भने अझै यदि अझै यस्तै लगातार वर्षा भइरहे, पानी बढिरह्यो भने दुधे फेरि बगाउने, दुधेको मान्छे अब सबैजना कुल्लो कटेर लुगाहरू रेडी पारेर बस्नुपर्ने स्थिति छ। फेरि पनि जानकारी गराउन चाहन्छु, अहिले जतिजना हेर्नुहुने, सरकारमा हुनुहुने, व्यवस्थामा हुनुहुने जति पनि अधिकारीहरू हुनुहुन्छ, तपाईँलाई निवेदन गर्न चाहन्छु, कृपया दुधेलाई अनुग्रह गर्नुहोस्, दुधेमा तपाईँहरू कृपा बसाइदिनुहोस्। दुधेको वासी पनि मानिस हो, दुधेको निम्ति सोचिदिनुहोस्। तपाईँहरूलाई हामी निवेदन गर्छौँ, दुधेमा झट्टाभन्दा झट्टा इमर्जेन्सीको रूपमा बाँध बनाएर दुधेलाई बचाइदिनुहुन्छ भने हामी सबैलाई निवेदन गर्न चाहन्छु। र फेरि जानकारी गराउन चाहन्छु, दुधेदेखि मिरिक, मिरिकदेखि दुधेको यात्रा अब ठप्प भयो, किनभने ब्रिज कम्प्लिटली बगाइसकेको छ, टेम्पोररी ब्रिज छैन, कुनै यातायातको अप्सन छैन। र फेरि हामी दुधेवासीलाई सम्पूर्ण पहाडले माया गरेर दुधेको निम्ति बाँध स्थायी रूपमा बाँध बनाइदिन हामी सबैले एउटा अपिल गर्न चाहन्छौँ।